अमिलिया सामुदायिक वन क्षेत्रमा 1500 मौवाका बिरुवा रोपिएका छन्। ग्रिन फाउन्डेसन नेपाल, अमिलिया सामुदायिक वन उपभोक्ता समूह लगायतको आयोजना तथा सब डिभिजन वन कार्यालय सतबरियाको सहकार्यमा वृक्षारोपण गरिएको हो। यसको फूल, फल र बिउबाट विभिन्न खाद्य तथा औद्योगिक सामग्री उत्पादन हुने हुँदा वन आधारित उद्यम विकास, रोजगारी सिर्जना, जैविक विविधता संरक्षण र जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत महत्त्वपूर्ण योगदान पुग्ने भएकाले यस क्षेत्रमा मौवाको वृक्षारोपण गरिएको ग्रिन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डे बताउनुहुन्छ।
स्थानीय समुदायको जीविकोपार्जन र अर्थतन्त्रलाई टेवा पुर्याउन सँगसँगै वन वातावरण र जैविक विविधतामा समेत योगदान पुग्ने त्यो पुरा गर्नका लागि यो अभियानले महत्त्वपूर्ण भूमिका गर्दछ।
रोपिएका मौवाका बिरुवाको दिगो संरक्षण, उचित व्यवस्थापन गर्न सके भविष्यमा यसले स्थानीय समुदायको जीविकोपार्जन र अर्थतन्त्रलाई समेत बलियो आधार दिने सब डिभिजन वन कार्यालय सतबरियाका प्रमुख गणेश खड्का बताउनुहुन्छ। वनको पुनः उत्पादनलाई बढावा दिन र नयाँ वन निर्माणका लागि स्थानीय समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको उहाँको भनाइ छ।
अनि यिनी रोपेका बिरुवाहरूलाई हामी जगाउँछौँ भन्ने जिम्मेवारीका बोधका साथ यिनी बिरुवाहरू रोपौँ, यिनलाई हुर्काउँ र त्यसपछि अर्को पुनरुत्पादनलाई बढावा दिएर यहाँ हामीले नयाँ वन बनाउँ, त्यही अभियानमा हामी लागिरहेछौँ।
मौवा जस्ता बहुउपयोगी प्रजाति बिरुवाको संरक्षण र विस्तारले वन संरक्षणसँगै स्थानीयमा आर्थिक विकास, वातावरणीय सन्तुलन र जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।